अब पनि हाम्रो यात्रा भने सुपादेउरालीको रहनेछ।
हाम्रो यात्रा अगाडि बढ्दैछ। हाम्रो यात्रा भनेको आज धार्मिक स्थल अर्घाखाँचीमा रहेको श्री सुपादेउराली मन्दिर रहनेछ। यात्राको लागि हामी बिहान 5 बजे उठेर हाम्रो यात्रा चाहिँ अगाडि बढ्दै रहेको छ।
यति गरेर भने हामी माथागढी गाउँपालिकाको सिमाना र तानसेन नगरपालिकाको सिमाना काटेका छौँ। ल सबै हाँसौँ त। गुड। ल सबै हाँसौँ त।
एकदम।
गुड।
नेपाल ढाका टोपीमा सट्ट लगाएर सट्ट।
हामीले टाढाबाट हेर्दै सुपादेउराली अवलोकन गर्दै र वरिपरि रहेको भिडपाखाहरू पनि हामीले राम्रोसँग अवलोकन गर्ने मौका पायौँ। यतिखेर भने हामी चाहिँ सुपादेउराली मन्दिर आइपुग्यौँ र अब भने हाम्रो मन्दिरभित्र पूजा गर्ने कार्यक्रम रहनेछ भने अब के कस्तो हुन्छ भन्ने कुरा अन्त्यसम्म हेरेर प्रतिक्रिया दिनुहोला।
अब भने हाम्रो खाना खाइसकेपछि हाम्रो यात्रा चाहिँ फेरि पाल्पातिर रहनेछ। तपाईँहरूलाई म अझ भने सुपादेउराली मन्दिरको बाहिरी भागमा सडकमा के कस्तो छ भन्ने कुराहरू देखाउन गइरहेको छु। अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। सुपादेउराली मन्दिर वरिपरि रहेको दृश्य हो। मन्दिर यस्तो रहेको छ। यस्तो भिडमा हेर्नुहोस्, यसरी बसिरहेछ दोकानहरू। टिप्परको भने बिक्री चाहिँ रहेछ यहाँ। टिप्पर भने बहुत हिँड्ने भने मन्दिर वरिपरि भने एकदम रमणीय रहेको छ मन्दिर चाहिँ। मन्दिर वरिपरि पनि पुनर्निर्माण भइरहेको रहेछ। सुपादेउराली मन्दिर वरिपरि रहेको ठाउँहरू यस्तो रहेको छ। हामी यो होटलभित्र छौँ खाना खान। दिदीहरू मिठो छ? आज सुपादेउराली आएर के माग्नुभयो? अनि दाइलाई यहाँबाट के भन्न चाहनुहुन्छ? यो युट्युब हेरेर बस्नुहुने दाइलाई होइन, तपाईँ दाइले सधैँ हेर्नुहुन्छ, दाइलाई के भन्नुहुन्छ?
के भन्ने अब हामी त्यसरी
धेरै धेरै सम्झना छ, मुटुभरिको माया अनि हिमालभन्दा अग्लो। अनि तपाईँलाई के भन्नु मन छ कि?
खान पाइयो के अरे अब सुपादेउराली पनि हेर्न पाइयो।
सुखा देउराली कि सुपादेउराली? ए अच्छा, ल ल।
यतिखेर भने हामी सुपादेउरालीको नजिकै छौँ र हामीले चाहिँ यहाँ चाहिँ पार्किङमा चाहिँ फोटो खेल्न आइरहेका छौँ। अब जे जस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला।